हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको जय। सम्पूर्णमा जय श्री हरि भन्न चाहन्छु। त प्यारा भक्त भागवत श्री कूर्म पुराण 18 महापुराण अन्तर्गत हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यहाँ सुतजीले भन्नुहुन्छ, भगवान श्री कृष्णले पनि तीव्र तपद्वारा भगवान शङ्करको दर्शन गर्नुभएको थियो। हिजो यो कुरा अन्तिममा आएको थियो नि। हे मुनि श्रेष्ठहरू, श्रीकृष्णले जुन प्रकारले अत्यन्त तीव्र महान तपद्वारा रुद्रलाई प्राप्त गरेर रुद्रको दर्शन गरेर पुत्र प्राप्त गर्नुभएको थियो। पुत्र प्राप्तिका लागि उहाँले के गर्नुभएको थियो? भगवान शङ्करको आराधना गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो। त्यो वृत्तान्तलाई तपाईहरूले सुन्नुहोस् भन्दै सुतजी भन्नुहुन्छ, अथ देवो ऋषिकेशो भगवान पुरुषोत्तमः ततापघोरं पुत्रार्थं निधानं तपसस्तपः। ऋषिकेश भगवान पुरुषोत्तम देवले पुत्र प्राप्तिका लागि तपस्याको निदान रूपमा सर्वोत्कृष्ट घोर तपस्या गर्नुभयो। आफ्नो इच्छाबाट अवतीर्ण कृतकृत विश्वलाई धारण गर्नेवाला उनै श्रीकृष्णले आफ्नो स्वरूपलाई मूल ईश्वर भावको परिज्ञान गर्नका लागि उत्तम तपस्थलको अन्वेषण गर्न लाग्नुभयो, अन्वेषण खोज गर्न लाग्नुभयो। कहाँ चाहिँ मैले तपस्या गर्दा मैले छिटो चाहिँ भगवान शङ्करलाई, भगवान रुद्रलाई प्राप्त गर्न सक्छु त। यसै बहानामा पक्षीराज गरुडमा आरूढ भएर विचरण गर्न लाग्नुभयो। तपस्या गर्नका लागि उत्तम स्थान खोज्न लाग्नुभयो। हातमा शङ्ख चक्र गदा लिएका श्रीवत्सको चिन्हले चिन्हित योगीहरूद्वारा सेवित अनेक प्रकारका पक्षी समूहहरूबाट व्याप्त मुनिन्द्र महात्मा जो उपमन्यु हुनुहुन्थ्यो, उपमन्युको आश्रममा भगवान श्रीकृष्ण पुग्नुभयो। त्यहाँ त्यो आश्रम विविध प्रकारको पुष्प वृक्ष लताहरूबाट व्याप्त अनेक प्रकारका पुष्पहरूबाट सुशोभित थियो। त ऋषिहरूको आश्रमबाट युक्त त्यो समयमा वेद मन्त्रको ध्वनिहरू गुन्जिरहेको थियो। अब ऋषिहरूको आश्रममा के गुन्जिने त अरू त वेदको मन्त्र त हो, त्यही गुन्जिरहेको थियो। त वरिपरि भालु, सरभ, व्याघ्र, हात्तीहरू व्याप्त थिए। स्वच्छ स्वादयुक्त पिउने पानीको त्यो जलाशय सरोवर पनि थियो। विविध प्रकारका उद्यानहरू थिए। देव मन्दिरबाट सम्पन्न त्यो आश्रम थियो। ऋषिहरू यहाँ भन्नुहुन्छ, ऋषिहरू अनि ऋषिपुत्र महामुनिगण वेदाध्ययन सम्पन्न अग्निहोत्र गर्नेवालाबाट सेवित त्यो आश्रम थियो। अनि नासिकाको अग्रभागमा जसको दृष्टि लागेको हुन्छ, यस्तै प्रकारले ध्यान परायण योगीहरूबाट युक्त सबै प्रकारबाट पवित्र तत्त्वदर्शी ज्ञानीहरूबाट सेवित अनि चारैतिर नदीहरूले घेरिएको आश्रम ब्रह्मवादी जपलाई शङ्करको आराधनामा निरत पवित्र तपस्वीहरूबाट सेवित सत्य सङ्कल्पवाला परम शान्त शोक उपद्रवरहित यथाविधि सबै अङ्गमा भस्म लगाएका रुद्रको जपमा परायण मुण्डित या मात्र जटा राखेका जटाले जो जटा छ घना जटाबाट युक्त भएका जटाको समान शिखा भएका तपस्वी ज्ञानीहरू अनि ब्रह्मचारीहरूबाट नित्य सेवित त्यो आश्रम थियो। यसरी बताइएको छ यहाँ। उहाँ सिद्धहरूको आश्रममा सुशोभित रमणीय श्रेष्ठ आश्रममा पापको नाश गर्नेवाली भगवती गङ्गा पनि नित्य प्रभावित भइराख्नु भएको थियो। भन्नुको मतलब गङ्गा नदी पनि हुनुहुन्थ्यो। उनै विश्वात्मा माधवले कल्मष रहित तपस्वीहरूलाई खोज्दै खोज्दै उनै कल्मष रहित जो तपस्वी हुनुहुन्थ्यो तपस्वीलाई खोज्दै खोज्दै समीप गएर उहाँले सविधि प्रणाम गरेर स्तुतिपूर्वक तपस्वी सिद्ध मुनिहरूको के गर्नुभयो? पूजा गर्नुभयो। अनि शङ्खचक्र गदाधारी योगीहरूका परम गुरु जगत योनि श्रीकृष्णलाई देखेर तपस्वीहरूले भक्तिपूर्वक प्रणाम गरे। अव्यक्त आदिदेव महामुनि उनै सनातन देवको हृदय उनी देवलाई हृदयमा धारण गरेर वैदिक मन्त्रहरूबाट उहाँको स्तुति गरे। अनि ऋषिहरूले आपसमा त्यो समयमा भन्न लागेछन्, उहाँ नै अद्वितीय न द्वितीय इति अद्वितीय परम साक्षात नारायण हुनुहुन्छ। उहाँ नै स्वयं नारायण हुनुहुन्छ, तर उहाँले नै हाम्रो स्तुति, हाम्रो वन्दना, हामीलाई सेवा अथवा हामीलाई ढोग्दै हुनुहुन्छ। स्वयं पुराण पुरुषोत्तम देव नै यो समयमा उहाँ आउनुभएको छ। उहाँ अव्यय हुनुहुन्छ, सृष्टि गर्नेवाला, संहार गर्नेवाला, पालन गर्नेवाला पनि हुनुहुन्छ। अमूर्त हुँदा हुँदै पनि मूर्तिमान भएर मुनिहरूलाई हेर्नका लागि, देख्नका लागि, मुनिहरूलाई पूजा गर्नका लागि, साधु सन्तन आदिको रक्षा गर्नका लागि उहाँ आउनुभएको छ। धाता विधाता सर्वव्यापी उहाँ आउनुभएको छ। यी अनादि अक्षय अनन्त महाभूत महेश्वर स्वरूप छन्। वाणीको अगोचर गोविन्द हरि उनी तपस्वीहरूको वचनलाई सुनेर शीघ्र नै त्यो समयमा त्यहाँबाट हिँड्नुभयो। ती तपस्वीहरूको त्यो कुरालाई सुनिसकेपछि त्यहाँबाट हिँड्नुभयो। कहाँ छेउछाउमा अब उपमन्युको ऋषिको आश्रममा आउनुभएको छ। त उपमन्यु ऋषिलाई खोज्दै खोज्दै उहाँ जानुभयो, त्यहाँबाट हिँड्नुभयो। त्यही नजिकै छेउमा उपमन्यु ऋषिको स्थानमा उहाँ पुग्नुभयो। उनै यदुवंशी देवकी पुत्र श्रीकृष्णले प्रत्येक तीर्थमा श्रद्धापूर्वक आचमन गरेर देवता ऋषि पितृहरूलाई तर्पण गर्नुभएको छ। अनि मुनीश्वरहरूद्वारा नदीको किनारमा स्थापित अमित तेजस्वी शङ्करको उनै शिवलिङ्गको पूजा गर्नुभएको छ। कसले? भगवान श्रीकृष्णले के गर्नुभएको छ? शिवलिङ्गको पूजा गर्नुभएको छ। लिङ्गानी पूजयामास शम्भो र मित तेजस। अब यस्तै प्रकारले उहाँका निवासीहरूले जहाँ जहाँ पनि जनार्दनलाई आउँदै गरेको देखे त्यहाँ त्यहाँ पुष्प आदिले पूजा गर्नका लागि पुष्पगुच्छाहरू लिएर उभिन लागे। पूजा गर्नका लागि पुष्पगुच्छाले स्वागत गर्नका लागि त्यहाँ वरिपरिका व्यक्तिहरू भेला भए। सारङ्ग धनुष शङ्ख चक्र आदि धारण गर्नेवाला, शुभ अङ्गवाला वासुदेवको दर्शन गरेर त्यहाँ रहनेवाला सबै के भए? अत्यन्त पवित्र भए। यहाँ यसरी बताइएको छ। र त्यो समयमा इन्द्रियहरूबाट जो बहिर्मुख भएका व्यक्तिहरू पनि भगवान श्रीकृष्णलाई देखेर एकोहोरो बने। यता श्रीकृष्णले गङ्गामा अवगाहन गरेर त्यस पश्चात देवताहरू पितृहरू आदिको चाहिँ स्मरण गर्दै उहाँहरूलाई तर्पण दिनुभयो। अनि उत्तमोत्तम पुष्प आदिद्वारा श्रेष्ठ मुनि उपमन्युको गृहमा प्रवेश गर्नुभयो। भनेको पुष्प आदि लिएर कहाँ प्रवेश गर्नुभयो? उपमन्यु ऋषिको आश्रममा प्रवेश गर्नुभयो। योगीहरूमा श्रेष्ठ भस्मबाट अवलिप्त शरीरवाला जटा अनि चिरधारी शान्त मुनिलाई देखेर श्रीकृष्णले शिर झुकाएर दण्डवत गर्नुभयो। त्रिपुण्डधारी उनै जो उपमन्यु ऋषि हुनुहुन्थ्यो उहाँलाई प्रणाम गर्नुभयो। अनि श्रीकृष्णलाई आउँदै गरेको देखेर तत्त्वज्ञ मुनिले योगीहरूमा प्रथम पूज्य उहाँलाई आसनमा बसाउनुभयो र पूजा गर्नुभयो। भगवान श्रीकृष्णको पनि पूजा गर्नुभयो। भगवान श्रीकृष्णले उपमन्युको पूजा गर्नुभयो अनि उपमन्यु ऋषिले पनि स्वागत गर्दै भगवान श्रीकृष्णको पूजा गर्नुभयो। मुनिले त्यो समयमा भन्नुभयो, म जान्दछु वाणीको उत्पत्ति स्थान परम पद अव्यक्त शरीरवाला विष्णु शिष्यको रूपमा उपस्थित हुनुभएको छ। आज तपाईँ मेरो शिष्य बन्नका लागि आउनुभएको छ, त्यो मलाई थाहा छ। हे ऋषिकेश, तपाईँलाई स्वागत छ। मेरो तपस्या पनि सफल भएको छ। आज साक्षात् विश्वात्मा विष्णु नै मेरो घरमा पाल्नु भएको छ।
प्रयत्न गर्दै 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 योगी तथा मुनिजन जसलाई देख्न चाहन्छन् आज उहाँले नै मलाई दर्शन दिनका लागि यहाँ आउनुभएको छ र तपाईँको यहाँ आउनुको प्रयोजन के छ प्रभु, ल बताइदिनुहोस्। उपमन्युको यस वाक्यलाई सुनेर केशीको मर्दन गर्नेवाला महायोगी भगवानले त्यो समयमा सर्वप्रथम उपमन्यु ऋषिलाई के गर्नुभयो? उहाँले प्रणाम गर्नुभयो। अनि प्रणाम गरेर त्यो समयमा भन्नुहुन्छ, भगवान द्रष्टुमिच्छामि गिरिशम कृतिवाससम। भगवान, म यो इच्छाले आएको छु। के इच्छाले भन्दा भगवान शङ्करको दर्शनका लागि म उत्सुक छु। कृतिवासा गिरीश भगवान शङ्करको दर्शन गर्ने मेरो उत्कट इच्छा छ। योग विदहरूमा श्रेष्ठ भगवान शङ्कर उनी भगवान श्री महादेवको कसरी सबैभन्दा छिटो दर्शन गर्न पाइन्छ? म उनै उमापतिलाई देख्न चाहन्छु, कसरी मैले उहाँलाई छिटोभन्दा छिटो दर्शन गर्न पाउँछु भनेर यस्ता प्रकारले श्रीकृष्णले प्रश्न सोध्नुभयो। त यस्तै प्रकारले भगवान श्रीकृष्णले ऋषिहरूलाई भन्दै हुनुहुन्छ, मैले उनै उमापतिलाई कहाँ देख्न पाउँछु? इत्याह भगवानुक्तो दृश्यते परमेश्वरः भक्त्या चोग्रेण तपसा तत्कुरु स्वेह यत्नतः। यति भने पछि भगवान उपमन्युले त्यो समयमा भन्नुहुन्छ, तीव्र भक्ति अनि तपस्याद्वारा उनै परमेश्वरलाई देख्न सकिन्छ। त्यत्तिकै कहाँ देख्न सकिन्छ र? आफूमा तीव्र भक्ति चाहिन्छ। अब तीव्र भक्ति हुनका लागि विश्वास पनि चाहिन्छ। विश्वास बेगर हामीले कुनै पनि फल प्राप्त गर्न सक्दैनौँ, यसरी बताइएको छ। त्यसैले हामी कहीँ कसैलाई केही कुरा हेराउन जान्छौँ भने पनि त्यहाँ पूर्ण हामीलाई विश्वास चाहिन्छ। हामीले कोहीबाट केही कर्महरू गराउँछौँ भने पनि त्यहाँ पूर्ण विश्वास चाहिन्छ। यदि विश्वास बेगर त्यत्तिकै हामीले कर्म गराउँछौँ भने त्यसको पूर्ण फल तपाईँ हामीलाई प्राप्त हुँदैन। त्यसैले जोबाट हामीलाई विश्वास हुन्छ उहाँबाट नै पूर्ण कर्महरू, कुनै पनि पूजा पाठदेखि लिएर कथा श्रवणदेखि लिएर ती कर्महरूलाई गर्नुपर्दछ। आफूमा संशय भेद भयो, संशय बुद्धि उत्पन्न भयो भने त्यसले फाइदा होइन, त्यसले के गर्छ? नोक्सान गर्दछ। त्यसै कारणले गर्दा हामीले जसलाई पहिलेदेखि विश्वास गरेका छौँ उहाँलाई कदापि पनि छोड्न हुँदैन र उहाँकै माध्यमबाट नै हामीलाई भगवत प्राप्ति हुन्छ, भगवानको त्यो धाम प्राप्ति हुन जान्छ। त्यसै कारणले गर्दा भगवान श्रीकृष्णलाई पनि उपमन्यु ऋषिले बताउनुहुन्छ, तपाईमा त्यो विश्वास, त्यो अटल भक्ति चाहिन्छ त तपाईले भगवान श्री महादेवलाई देख्न सक्नुहुन्छ अथवा अनुभव गर्न सक्नुहुन्छ। भगवान हुनुहुन्छ भन्ने कुरालाई के गर्न सकिन्छ? अनुभव गर्न सकिन्छ भनेर यसरी भनिदिनु भयो। त ब्रह्मवादी मुनिन्द्र जप गर्नेवाला तपस्वी जो रहेका छन् उनीहरूले पनि देवाधिदेव महादेवको ध्यान गर्दछन्, यसरी यहाँ बताउनुहुन्छ। उहाँ भगवान देव वृषभ ध्वज पत्नी पार्वती सहित विविध योगीहरूबाट घेरिएका सदा क्रीडा गर्नेवाला होइबक्सनुहुन्छ। प्राचीन कालमा यसै आश्रममा कठोर तपस्या गरेर भगवान वशिष्ठ ऋषिले महेश्वर रुद्रबाट योग प्राप्त गर्नुभएको थियो भनेर यहाँनिर उपमन्यु ऋषिले बताइदिनु भयो। यही प्रभु श्रीकृष्ण द्वैपायन भगवान वेदव्यासजीले उनी भगवान श्री महादेवलाई, उनी शङ्करलाई दर्शन गर्न पाउनु भएको थियो, उहाँको अनुभव गर्न पाउनु भएको थियो। परम ज्ञान भगवान शङ्करबाटै वेदव्यासजीलाई प्राप्त भएको थियो। भगवान वेदव्यासजीलाई भगवान शङ्करबाटै 18 महापुराण, 18 उपपुराण लेख्नका लागि अथवा कुनै पनि ज्ञान प्राप्तिका लागि उहाँले तपस्या गर्नुभयो र त्यो तपस्या फलीभूत भयो र त्यो ज्ञान पनि भगवान वेदव्यासजीले यहीँबाट प्राप्त गर्नुभएको थियो। यसै रमणीय श्रेष्ठ आश्रममा सुरभिले भक्तिपूर्वक तपस्या गरेर जटाधारी रुद्रबाट पुत्रलाई प्राप्त गर्नुभएको थियो।
अथवा सन्तान प्राप्त सुरभिले पनि भगवान रुद्रबाटै गर्नुभएको थियो। पूर्वकालमा कालबाट भयभीत देवताहरूले यही श्रीमान हर महाकालको दर्शन गरेर भयबाट रहित भएका थिए, शान्ति प्राप्त गरेका थिए। तपस्वीहरूमा श्रेष्ठ द्विज सावर्णीले यही श्री महादेवको आराधना गरेर परम योग उत्तम ग्रन्थको रचना गर्ने शक्तिलाई प्राप्त गर्नुभएको थियो। तब उहाँले कल्याणकारिणी सुन्दर पुण्य प्रदान गर्नेवाली पुराण संहिताको निर्माण गरेर शत शिष्यहरूलाई दुई जातिहरूमा यसको प्रवर्धन गर्नुभएको थियो। पुरुषोत्तम, यसै स्थानमा कापेय सामसपायनले श्री महादेवको दर्शन गरेर उनको आज्ञा प्राप्त गरेर 12,000 श्लोकवाला कूर्म रूपधारी भगवान विष्णुद्वारा वर्णित पुराण संहिताको वर्णन गर्नुभएको थियो। वेदसम्मत पुण्य वायव्य पुराण सहितका 16,000 श्लोकवाला उत्तर भाग यही नेरी नै प्रवर्तित भएको थियो अथवा यही नेरी उहाँले लेख्नु भएको थियो। यही सामसपायनद्वारा कहिएको पुराण संहिताको प्रचार उनका शिष्यहरूले गरेका थिए र त्यो प्रचार गर्ने शक्ति पनि भगवानले नै प्रदान गर्नुभएको थियो भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। महायोगी याज्ञवल्क्यले यही तपस्याद्वारा शङ्करको दर्शन गरेर उनको आज्ञाबाट श्रेष्ठ योग शास्त्रको निर्माण गर्नुभएको थियो। पूर्वकालमा भृगुले यही परम तप गरेर महेश्वरबाट योगहरूमा श्रेष्ठ शुक्र नामक पुत्रलाई योगीहरूमा भनेको योगज्ञहरूमा, योगहरूलाई जान्नेवालाहरूमा शुक्र नामक पुत्रलाई प्राप्त गर्नुभयो। कसले? भृगुले यसरी शुक्रलाई प्राप्त गर्नुभयो भनेर बताइएको छ। यसैले यही तपस्या गरेर देवताहरूका ईश महेश्वर विश्वेश उग्र भीम कपर्दीलाई तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यही तपस्या गरेरै तपाईले भगवानलाई प्राप्त गर्न सक्नुहुनेछ भनेर उपमन्यु ऋषिले सारा इतिहास वृत्तान्तका साथमा भगवान श्रीकृष्णलाई सम्झाउनुभयो। श्रीकृष्णको पाशुपत योग, पाशुपत व्रत अनि पाशुपत ज्ञान अथवा पाशुपत व्रत अनि पाशुपत ज्ञान प्रदान गर्नुभएको थियो। उनी भगवान श्रीकृष्णलाई कसले? उनी भगवान श्री महादेवले महामुनिहरूलाई सुतजीले यही कथा श्रवण गराइराख्नु भएको छ। त प्यारो भक्त भागवतम कि सुतजीले यो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराइराख्नु भएको छ। यही कथा हजुरहरू समक्षमा हामीले यथामति यथाशक्ति यथाभक्ति राखिरहेका छौँ र भगवान श्रीकृष्ण भगवान श्री महादेवको दर्शनको लालसाले उपमन्यु ऋषिको आश्रममा जानुभएको छ। हजुरहरूले यसरी यो कथा बुझ्नुपर्ने हुन्छ। त प्यारो भक्त भागवत, अब यो पशुपत जो पाशुपत ज्ञान, पाशुपत अस्त्र ज्ञान यस्ता कुराहरू पनि भगवान श्री महादेवबाटै प्राप्त भएको प्रसङ्ग यहाँनिर बताउनुहुन्छ। त यस्तै प्रकारले यहाँ जब उपमन्यु ऋषिले यी सबै कुराहरू बताउनुभयो, बताइसकेपछि उनी मुनि श्रेष्ठले यसरी भनिसकेपछि अब जो भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णले त्यहीँ तपस्या गर्न लाग्नुभयो भनेर यहाँनिर बताइएको छ। प्यारो भक्त भागवत, हामीले यसरी बुझ्नुपर्दछ। त भगवान श्रीकृष्णले पनि के गर्नुभएछ भनेदेखि अब तपस्या त गर्नुभएछ, केही प्राप्तिका लागि हामीले पनि केही न केही त गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले पनि बुझ्न पर्ने हुन्छ। अब यहाँ के कुरा बताइएको छ भनेदेखि भगवान श्रीकृष्णले के गर्नुभयो त, कसरी भगवान श्री महादेवको तपस्याका लागि के के विधि विधानहरू उहाँले पुरा गर्नुभयो। भस्मो धूलित सर्वाङ्गो मुण्डो वल्कल संयुतः जजाप रुद्रमनिशं शिवैकाहितमानसः।
यहाँ बताइएको छ भगवान श्री कृष्णले सबै अङ्गमा यथाविधि भस्म धारण गर्नुभयो। के गर्नुभयो? भस्म धारण गर्नुभयो भनेर यहाँ बताइएको छ। भस्म धारण गरेर मुण्डित एवं बल्कल वस्त्रधारी उहाँ रहनुभयो। अनि अनन्य मनबाट भगवान शिवमा चित्त लगाएर समाहित भएर निरन्तर भगवान श्री रुद्रको मन्त्र जाप गर्न लाग्नुभयो। त्यस पछाडि धेरै समय बितिसकेपछि अर्धचन्द्रमा को आभूषण रूपमा धारण गर्ने जो भगवान श्री महादेव हुनुहुन्छ, अर्धचन्द्रलाई जसले आभूषणको रूपमा धारण गर्नुभएको छ, उनै सोमरूप श्री महादेव महेश्वर देवी पार्वतीका साथमा आकाशमा देखिन लाग्नुभयो। कसका लागि देखिन लाग्नुभयो? भगवान श्री कृष्णका लागि। उनै श्री कृष्णले मुकुट अनि गदा, त्रिशूल, पिनाक, धनुष तथा चित्र विचित्र माला धारण गर्नुभएका अनि सिंहको चर्मरूपी वस्त्रलाई समस्त अङ्गमा वस्त्रद्वारा समस्त अङ्ग आच्छादित गर्नुभएका श्री महादेव देवाधिदेव महादेवलाई देवी पार्वतीका साथमा देख्नुभयो। यसरी देखेर हातमा परशु धारण गरेका नृसिंहको चर्मबाट आच्छादित शरीरवाला प्रणवको उच्चारण गर्दै गरेका सहस्र सूर्यहरू समान श्रेष्ठ त्रिलोचन भगवान शङ्करलाई श्रीकृष्णले दर्शन गर्नुभयो। उहाँले श्रीकृष्णले आफ्नो समक्ष पुराण पुरुष सनातन प्रभु योगी ईश्वर अणुबाट पनि सूक्ष्म अनन्त शक्तियुक्त प्राणेश्वर शम्भुलाई देख्नुभयो। यसरी यहाँ बताइएको छ। जो रुद्रको प्रभावबाट देवता अनि पितामह इन्द्र, अग्नि, वरुण, यम पनि सबै प्रभावित भएका छन् अथवा जसको प्रभावलाई आजसम्म उहाँहरूले पनि जान्न सकिराख्नु भएको छैन, त उनै भगवान श्री महादेव प्रकट हुनुभयो। भगवान श्रीकृष्णले आफ्नो अगाडि देख्नुभयो भगवान श्री महादेवलाई, यसरी बुझ्नुपर्दछ। त त्यसै समयमा उहाँले भगवान शङ्करको वाम भागमा शङ्ख, तरबार, चक्र धारण गरेका आत्म रूप अव्यक्त अनन्त अनन्त रूपवाला आदिदेव भगवान श्री हरि विष्णुलाई पनि देख्नुभयो। भगवान श्रीकृष्णले कसलाई पनि देख्नु भएछ? भगवान विष्णुलाई पनि देख्नु भएछ। ल हेर्नुहोस्, भगवान शङ्करको त दर्शन भयो, वाम भागमा भगवान श्री विष्णुलाई देख्नुभयो। कस्तो राम्रो कुरा आएको छ। भनेपछि आधा भाग हर, आधा भाग हरि। ल हेर्नुहोस्, हरिहर भगवानको जय। त हरिहर भगवानको दर्शन भयो कसलाई? भगवान श्री कृष्णलाई। अनि यस्तै प्रकारले तरबार धारण गरेका, चक्र धारण गरेका, यहाँ यही कुरा बताइएको छ। तरबार धारण गरेका, चक्र धारण गरेका आत्मरूप अव्यक्त अनन्त रूपवाला आदिदेव विष्णुलाई देख्नुभयो। अनि त्यस पछाडि उनै भगवान श्री कृष्णले के गर्न लाग्नुभयो? भगवान शङ्करको स्तुति गर्न लाग्नुभयो। गणेश्वरा गणेश्वरा नर्क सहस्रकल्पान नन्दीश्वरादि नमित प्रभावान त्रिलोक भरतु पुरतोन्वपश्यत कुमारमग्नि प्रतिमं सशाखम। भने भगवान शङ्करको दक्षिण भागमा उहाँले श्री कृष्णले हाँसमा आसीन अत्यन्त प्रभाववाला देवताहरूका स्वामी लोकगुरु पितामहलाई आकाशमा हात जोड्दै गरेको र स्तुति गर्दै गरेको पनि देख्नुभयो। कसलाई पनि देख्नुभयो? ब्रह्माजीलाई पनि देख्नुभयो। त यस्तै प्रकारले यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। त यहाँनिर यस्ता प्रकारले भगवान श्री कृष्णले स्तुति गर्दै गरेको पनि देख्नुभयो, आफूले पनि मनमा नै स्तुति गरिराख्नु भएको छ।
यस्ता प्रकारका कुराहरू यहाँनिर रहेका छन्। त अमित प्रभाववाला नन्दीश्वर आदिलाई मयूरसहित अग्नि सदृश कुमार कार्तिकेयलाई पनि देख्नुभयो। ल हेर्नुहोस् है, एकले अर्कालाई भन्नुको मतलब भगवान श्री कृष्णले सबैलाई देखिराख्नु भएको छ। मरीचिमत्रिं पुलहं पुलस्त्यं प्रचेतसं दक्षमथापि कण्वम्। अब भगवान श्री कृष्णले ककलाई देख्नुभयो भन्ने कुरा यहाँनिर बताउन खोजिएको हो। प्यारो भक्त भागवत, भगवान श्री कृष्णले उनै भगवान श्री महादेवका पछि बसेर स्तुति गरिरहेको ककलाई देख्नुभयो। मरीचि, अत्रि, पुलह, पुलस्त्य, प्रचेता, दक्ष, कण्व, पराशर, वशिष्ठ, स्वयम्भुव, मनु आदिलाई पनि भगवान श्री कृष्णले देख्नुभयो। त उनी भगवान श्री कृष्णले भक्तिपूर्वक हात जोडेर देवी पार्वती सहित भगवान शङ्करको प्रणाम गर्नुभयो। आफ्नो हृदयमा आत्मस्वरूपको ध्यान गरेर देवताहरूका प्रधान भगवान शङ्करलाई मन्त्रद्वारा स्तुति गर्न लाग्नुभयो। भगवान श्री कृष्णले स्तुति गर्नुभयो। नमोस्तुते शाश्वत सर्वयोने ब्रह्माधिपं त्वां ऋषयो वदन्ति तपः सत्वं च रजस्तमश्च त्वमेव सर्वं प्रवदन्ति सन्ता। सबैका मूल कारण हजुरलाई नमस्कार छ। ऋषिहरूले तपाईलाई ब्रह्माको अधिपति मान्दछन्, भगवान श्री हरि विष्णुको अधिपति मान्दछन्, ब्रह्माको अधिपति मान्दछन्। तपाई ब्रह्मा विष्णु विश्वयोनि अग्नि संहार्ता सबै हुनुहुन्छ, हजुर नै विष्णु हुनुहुन्छ। ल हेर्नुहोस्, भगवान श्री कृष्णले के भन्नुभयो? हजुर नै विष्णु हुनुहुन्छ। भगवान शङ्करलाई यसरी भन्नुभयो, हजुर नै ब्रह्मा हुनुहुन्छ। त्वं ब्रह्मा हरिरथ, हरिरथलाई हेर्नुहोस्, त्वं ब्रह्मा, त्वं तपाई नै ब्रह्मा, त्वं हरि हजुर नै हरि, त्वं विश्वयोनि हजुर नै विश्वयोनि। अग्नि संहार्ता अनि सूर्यमण्डलमा निवास गर्नेवाला हजुर नै हुनुहुन्छ। प्राणहुतवह अग्नि तथा इन्द्रादि विविध देव हजुर नै हुनुहुन्छ। म अद्वितीय देव हजुरको शरणमा आएको छु, म हजुरको पाउमा परेको छु, म हजुरको शरणमा परेको छु। हे मेरो भगवान, मेरो रक्षा गरिदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस् हे मेरो भगवान भन्दै यसरी भगवान श्रीकृष्ण शरणमा पर्नुभयो। त प्यारो भक्त भागवतम ल हेर्नुहोस् है, मनुष्य तपाईँको चरणमा एक मात्र पुष्प भए पनि अर्पण गर्न चाहन्छन्। एक बिल्वपत्र नै मनुष्यहरूले तपाईँको चरणमा चढाएर संसार बन्धनबाट विमुक्त हुन्छन्। प्रभु, सम्पूर्ण सिद्ध योगीहरूद्वारा सेवित तपाईँको चरण कमलको स्मरण गरेर कृपाका पात्र भन्दछन्। सबै पापहरूबाट उनीहरू मुक्त हुन जान्छन्। तत्त्वज्ञ व्यक्तिहरूले सबै प्रकारको विभागबाट रहित निर्मल अन्तर्हृदयमा अवस्थित ज्योति अनन्त अद्वितीय अचल सत्य परम सर्वव्यापी आदि मध्य अन्तबाट रहित स्थानरूप हजुरलाई नि भनेर भन्दछन्। हे मेरो भगवान भन्दै यस्ता प्रकारले भगवान श्रीकृष्णले स्तुति गर्नुभयो। त यस्तै प्रकारले सत्य विभव सनातन विश्वेश्वर शिवको शरणमा म आएको छु भनेर भन्नुहुन्छ। यहाँ के भन्नुहुन्छ? स्थानं प्राहुरनादि मध्य निधनं यस्मादिदं जायते नित्यं त्वाहमुपैमि सत्य विभवं विश्वेश्वरं तं शिवम्। ओम नमो नीलकण्ठाय त्रिनेत्राय च रंहसे महादेवाय ते नित्यमीशानाय नमो नमः। भगवान श्री कृष्णले गर्नुभएको स्तुति हो है यो, हामीले यसरी बुझ्नुपर्दछ। उहाँले के भन्नुभयो? ओम नमो नीलकण्ठाय, प्रणव रूप नीलकण्ठ हजुर होइ बक्सनुहुन्छ। यस्तै प्रकारले त्रिलोचन अनि शक्ति रूप पनि हजुर होइ बक्सनुहुन्छ। हे मेरो भगवान, म हजुरको शरणमा आएको छु। अब भगवान श्री कृष्णले यस्ता प्रकारले स्तुति गर्नुभयो त शक्ति रूप हजुर नै हुनुहुन्छ, म हजुर शक्ति रूपलाई नमस्कार गर्दछु।
तपाई श्री महादेव नित्य ईशानलाई म बारम्बार नमस्कार गर्दछु। पिनाक नामक धनुष धारण गर्नेवाला तपाईलाई म नमस्कार गर्दछु। मुण्ड दण्ड धारण गर्नेवाला हजुरलाई म नमस्कार गर्दछु। हातमा वज्र धारण गर्नेवाला, दिशा रूपी वस्त्र लगाउनेवाला कपर्ती जटाधारी म हजुरलाई नमस्कार गर्दछु। नमस्ते वज्रहस्ताय दिग्वस्त्राय कपर्दिने। त यस्ता प्रकारले यहाँनिर स्तुति गरिराख्नु भएको छ। कसले? भगवान श्री कृष्णले। कसको स्तुति? भगवान शंकरको। नमो भैरवनादाय कालरूपाय दंष्ट्रिणे नागयज्ञोपवीताय नमस्ते बन्नी रेतसे। भयंकर नाद गर्नेवाला अनि दाड गर्नेवाला काल स्वरूप हजुरलाई म नमस्कार गर्दछु। नागहरूको यज्ञोपवीत धारण गर्नेवाला, नागलाई नै जनौ बनाएर लगाउनेवाला अग्नि स्वरूप वीर्यवाला हजुरलाई म नमस्कार गर्दछु। प्रभु हजुर नै स्वाहा हुनुहुन्छ, हजुर नै स्वधा हुनुहुन्छ। कामदेवको विनाश गर्नेवाला हजुर नै हुनुहुन्छ। कालको मन्थन गर्नेवाला हजुर नै हुनुहुन्छ। भयानक भेष धारण गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। तिनै नेत्रवाला हजुर नै हुनुहुन्छ। त्रिनेत्रवालाहरू को छ र? साक्षात हजुर त हुनुहुन्छ नि। त्रिनेत्रवाला, जसले त्रिनेत्रवालाको ध्यान गर्दछ उसको मात्रै अर्को नेत्र, अर्को ज्ञानरूपी चक्षु खुल्दछ अरे। यो मैले भने होइन, भगवान श्री कृष्ण भन्नुहुन्छ। के भन्नुहुन्छ? जसले भगवान श्री हरको शरणमा जान्छ त उसले मुक्ति पनि प्राप्त गर्दछ, उसको तेस्रो आँखा खुल्दछ। उसले जान्दछ कि सबै प्रकारले भगवान श्री महादेवको हुनुहुन्छ भन्ने कुरा। अम्बिकाका स्वामी हजुर हुनुहुन्छ। पशुपतिलाई म नमस्कार गर्दछु। हजुर त अर्धनारीश्वर हुनुहुन्छ नि। सांख्य अनि योगका प्रवर्तक हजुर भइबक्सनुहुन्छ। देवताहरूका आराध्य हजुर भइबक्सनुहुन्छ। यज्ञका अधिपति हजुर हुनुहुन्छ। यज्ञको अधिपति भनेर मलाई भन्छ नि, तर होइन नि, यज्ञको अधिपति त हजुर हुनुहुन्छ। ब्रह्मचारी हजुर यस्तालाई म नमस्कार गर्दछु। हंसरूपलाई म नमस्कार गर्दछु। प्राणहरूको पालन गर्नेवाला हजुरलाई म नमस्कार गर्दछु। तपाईलाई म बारम्बार नमस्कार गर्दछु। हे भगवान, मेरो स्तुतिलाई स्वीकार गरिबक्सियोस्। त त्यो समयमा भगवान श्री कृष्णको यो स्तुतिलाई सुनेर भगवान उनी शंकर पनि प्रसन्न हुनुभएछ र तपस्यामा बसेका भगवान श्री कृष्णलाई आफूले आएर हातले उठाएर मधुर वचनमा भन्न लाग्नुभयो, किमर्थं पुण्डरीकाक्ष तपस्तप्तं त्वया व्यय त्वमेव दाता सर्वेषां कामानां कामिनामिह। हे पुण्डरीकाक्ष अव्यय, तपाईले तप किन गर्नुभयो? के कामनाले तपाईले मेरो आराधना गर्नुभयो? तपाई त साक्षात नारायण हुनुहुन्छ। नारायण वा नामवाला परम मूर्ति नै तपाई हुनुहुन्छ, पुरुषोत्तम तपाई हुनुहुन्छ, किन मेरो स्तुति गर्नुभयो? यो वचन सुनेर हाँस्दै श्रीकृष्णले विश्वेश्वर हिमालय पुत्री देवी पार्वतीतिर हेर्दै वृष ध्वज शंकरसँग भन्नुभएछ, हे प्रभु, तपाईलाई आफ्नो योगद्वारा सबै कुरा थाहा हुन्छ, तर हजुर किन नजाने जस्तो गर्नुहुन्छ? किन नजाने जस्तो गरेर सोध्नुहुन्छ हजुरले? म त हजुरको पुत्र समान हुँ भन्नुहुन्छ नि। को? भगवान श्रीकृष्ण। इच्छाम्यात म समम पुत्रम त्वद्भक्तम देहि शंकर। म त हजुरको पुत्र हुँ नि। कसले भन्नुभयो? भगवान श्रीकृष्णले। शंकरको आधि शरीरमा स्थित संसारकी माता हिमालय पर्वतकी पुत्री देवी पार्वती ऋषिकेशसँग त्यो समयमा भन्न लाग्नुभएछ, हे अच्युत, हे वत्स, म ईश्वर शंकरमा अनि ममा सर्वदा रहनेवाली तपाईको अनन्त निश्चल अनन्य भक्तिलाई जान्दछु। तपाई साक्षात नारायण हुनुहुन्छ, सर्वात्मा पुरुष हुनुहुन्छ। पूर्वकालमा देवताहरूद्वारा प्रार्थना गरेपछि तपाई देवकीको पुत्रको रूपमा उत्पन्न हुनुभएको थियो। त यो कुरो सबै म जान्दछु। तपाईहरू दुवैमा कोही भेद छैन। विद्वानहरूले एक रूपमा नै तपाईहरूलाई देख्दछन्। हरि र हरमा कुनै भेद छैन। नावायोर विद्यते भेद एकम पश्यन्ति सूरयः। हेर्नुहोस् है, ठाउँ ठाउँमा सबै ठाउँमा यस्ता कुराहरू आएका छन्। अब यस्ता कुराहरू आउँदाखेरि पनि हामी भेद गर्छौँ भने त्यो भेद दृष्टि भएको त्यो आँखा चाहिँ हाम्रो कस्तो हो भनेर आफैले बुझ्नुपर्दछ। त श्री महादेवद्वारा र उनै भगवतीद्वारा यति भनियो। त्यस पछाडि उनी श्री महादेवीद्वारा यति भनेपछि जनार्दन श्रीकृष्णले वर रूपी आशीर्वादलाई शिरोधार्य गर्नुभयो। प्यारो भक्त भागवत, अनि वरदान पनि दिनुभयो भगवती उनी श्री महादेवीले अनि श्री महादेवले अनि ईश्वरले उनी महेश्वरले पनि श्रीकृष्णसँग यस्तै कुरा भन्नुभयो, जुन जुन कुरा देवीले भन्नुभयो, आशीर्वाद दिनुभयो। अनि मुनिहरूबाट पूजित भएर देवाधिदेव गिरीश भगवान शङ्कर श्रीकृष्णको हात पक्रिएर देवी पार्वतीका साथमा कैलाश पर्वततिर जानुभयो। कसलाई लिएर जानुभयो? उनै श्रीकृष्णलाई लिएर कहाँ जानुभयो? कैलाश पर्वतमा जानुभयो भनेसम्मको कथा। जगाम कैलाश गिरिम गिरीशः, यहाँ यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त यस्ता प्रकारको अत्यन्त महत्त्वपूर्ण कथा, जो कथा श्रवण मात्रले पनि व्यक्तिहरूको उद्धार हुन्छ, व्यक्तिहरूमा ज्ञान प्राप्ति हुन्छ अरे। त भगवान श्रीकृष्णलाई लिएर कहाँ जानुभएको छ? अब भगवान श्री महादेव अनि देवी पार्वती कैलाशतिर जानुभएको छ। अब के हुन्छ त? अब अर्को भागमा हजुरहरूले कथा सुन्न पाउनुहुनेछ। भगवान श्रीकृष्णले कैलाशमा विहार गर्नुभयो अरे। ल हेर्नुहोस्, अनि भगवान श्रीकृष्णले गरुडलाई कैलाशमा बोलाउनु भयो। त्यस पछाडि गरुडमा चढेर श्रीकृष्ण द्वारकामा जानुभयो। अब भगवान शङ्करको आशीर्वाद प्राप्त गरिसकेपछि द्वारिकावासीहरूले अझै श्रीकृष्णलाई माने अरे। त्यस पछाडि माने, सबैले स्वागत गरे। यस्ता कुराहरू छन्। त अर्को भागमा हजुरहरूले यी कथाहरू श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।